बाढी प्रभावित आयोजना पुनर्निर्माणमा ढिलाइ भयो, भौतिक मन्त्री। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाढीले भत्काएको आयोजना पुनर्निर्माणमा ढिलाइ भएको स्वीकार गरेका छन्। मन्त्रालयमा शुक्रबार पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै मन्त्री दाहालले चालु आर्थिक वर्षको माघ मसान्तसम्म गरिएका कामको विवरण प्रस्तुत गर्दै यस्तो स्वीकार गरेका हुन्। बाढीले भत्काएका आयोजना पुनर्निर्माणमा ढिला भएको छ। उनले भने, आगामी वर्ष अघि नै बीपी राजमार्ग पुनर्निर्माण हुनेछ। उनले सडक निर्माणले पनि गति लिन नसकेको बताए। देशको समग्र परिस्थितिका कारण सरकारले सडक निर्माणलाई गति दिन नसकेको उनको भनाइ थियो। स्थानीयले गुनासो गरेपछि कवाड सङ्कलनमा रोक लगायो महानगर प्रहरी। काठमाडौँ महानगरपालिकाले आवासीय क्षेत्रमा जोखिम बढेको र स्थानीयको गुनासोका आधारमा कवाड सङ्कलन र भण्डारमा रोक लगाएको जनाएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै महानगर प्रहरीले जनगुनासोको आधारमा आवासीय क्षेत्र बाहेकका स्थानमा मात्रै कवाडी राख्ने र आवासीय क्षेत्रमा पूर्ण रूपमा हटाउने नगरसभाको निर्णय कार्यान्वयन गरिएको स्पष्ट पारेको हो। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले मापदण्ड विपरीतका टहरा निर्माण गरी कवाडी व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूले सम्झौता समेत नमानेको कारण जबरजस्ती गर्नु परेको बताए। उमागौरी सहकारी अध्यक्षको बयान, प्रदेश सहकारी रजिस्टरले 3 लाख मागे। मोरङको उमागौरी कृषि सहकारी संस्थाका अध्यक्ष शम्भु प्रसाद रौनियारले प्रदेश सहकारी रजिस्टर हरिबहादुर खत्रीले वार्षिक 3 लाख रुपियाँ मागेकोमा त्यो नदिएकाले आफूहरूलाई अप्ठ्यारोमा पारेको आरोप लगाएका छन्। अध्यक्षले रौनियारले अदालतमा बयान दिने क्रममा नियामक निकायका प्रमुखले पैसा मागेको आरोप लगाएका हुन्। उमागौरी प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले पत्नी अञ्जला कोइराला जोडिएको सहकारी संस्था हो। अध्यक्ष रौनियार लामो समय फरार भई अदालत हाजिर भएका थिए। 14 माघमा अदालतमा उपस्थित भएका रौनियार 20 माघमा पूर्वपक्षका लागि कारागार चलान भएका थिए। छिमेकी भारतले 100 घण्टामा 100 किलोमिटर द्रुत मार्ग बनाउँछ, नेपालले प्रतिदिन 1 किलोमिटर सडक। छिमेकी भारतले 100 घण्टामा 100 किलोमिटर एक्सप्रेस वे बनाएर विश्व रेकर्ड कायम गरेको छ। तर नेपालमा भने चालु आर्थिक वर्ष 2081-82 मा प्रतिदिन औसत जम्मा 1.31 किलोमिटरका दरले सडक कालो पत्रे भएको पाइएको छ। यसअघि प्रतिदिन 5 किलोमिटरका दरको रफ्तारमा हुने सडक कालोपत्रे यस वर्ष घटेको स्वयं सरकारी निकायले स्वीकार गरेका छन्। भौतिक योजना तथा यातायात मन्त्री देवेन्द्र दाहालले शुक्रबार माघ वसन्तसम्मको प्रगति विवरण सार्वजनिक गरेका छन्। ठमेलमा प्रहरी कुट्ने अखिल नेता जोशीलाई 7 दिन हिरासतमा राख्न अनुमति। नेकपा एमालेको विद्यार्थी संगठन अनारसी बिउका स्थायी कमिटी सदस्य कमलराज जोशीलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। ठमेलमा प्रहरी कुटेको आरोपमा बिहिबार साँझ बानेश्वरबाट पक्राउ परेका जोशी विरुद्ध म्याद थपका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरिएको थियो। काठमाडौँ प्रशासनले अभद्र व्यवहारको कसुरमा 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताए। कार्य सम्पादनमा कमजोर तल्ला सरकार, प्रदेशमा सुदूरपश्चिम र पालिकामा अमरगढी उत्कृष्ट। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको 7वटै प्रदेश र 753वटा स्थानीय तहका कार्य सम्पादन मूल्याङ्कनमा ती सरकारहरू अत्यन्तै कमजोर देखिएका छन्। आयोगले आम्दानी, खर्च, लेखा परीक्षण, बेरोजु लगायत विभिन्न सूचकका आधारमा हरेक वर्ष प्रदेश र स्थानीय सरकारको कार्य सम्पादन मूल्याङ्कनको नतिजा सार्वजनिक गर्ने गर्छ। यस वर्षको कार्य सम्पादन मूल्याङ्कनका ती सरकारको प्रदर्शन गत वर्षहरूको भन्दा केही सुधार भएको छ, तर अझै पनि उनीहरूले औसतभन्दा कमजोर काम गरिरहेको देखिएको छ। आयोगले प्रदेशलाई 11 र स्थानीय तहलाई 17 सूचकका आधारमा 100 पूर्णाङ्कमा गरेको मूल्याङ्कनमा नेपालमा संघीयता कार्यान्वयन गर्ने मुख्य इकाइहरू तल्ला सरकारको कार्य सम्पादन कमजोर देखिएको हो। डिपेन्डेन्ट भिसामा युके लैजाने भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ। डिपेन्डेन्ट भिसामा युके लैजाने भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काभ्रेका 19 वर्षीय मनिष भुजेल र 21 वर्षीय निशान पहाडी छन्। उनीहरूलाई कास्की प्रहरीले पक्राउ गरेको हो। फेसबुकमा नेहा गुरुङ नाम गरेको नक्कली आइडी बनाएर उनीहरूले विभिन्न युवकहरूलाई कुरा गर्दै डिपेन्डेन्ट भिसामा युके लाने भन्दै ठगी गरेको प्रहरीले जनाएको छ। उनीहरूले 6 लाख रुपियाँ भन्दा बढी ठगी गरेको आरोप छ। पक्राउ परेका दुवैजनालाई आपराधिक विश्वासघातको कसुरमा कास्की जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको हो।
एमाले निकट कर्मचारी संगठनको महाधिवेशन स्थलमा नाराबाजी। नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनमा विवाद बढेपछि नयाँ कार्यसमिति चुन्ने प्रक्रिया अझै सुरु हुन सकेको छैन। सहमतिमा नेतृत्व चुन्ने कि निर्वाचनबाट भन्नेमा विवाद चर्किएकाले निर्वाचन आयोगले सार्वजनिक गरेको तालिका अनुसार प्रक्रिया अघि बढेको हो। आयोगले आज दिउँसो 3 बजेदेखि 5 बजेसम्म उम्मेदवारले दरखास्त दिने समय तोकेको थियो, तर यो समाचार तयार पर्दासम्म पनि उम्मेदवारी दर्ता भएको छैन। बालुवाटारमा उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक जारी छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक चलिरहेको उनको सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र संयन्त्रमा संलग्न दुवै दलका नेताहरू सहभागी छन्। बैठकमा सरकार सञ्चालनका विषय, ससम्दा प्रभावकारी भूमिका सहित अत्यावश्यक कानून निर्माणमा तीव्र लगायत समसामयिक विषयमा छलफल भइरहेको जनाएको छ। मोमो पसलमा ग्यास विस्फोट घटना, अर्का एक घाइतेको पनि मृत्यु। काठमाडौँ कमलपोखरी स्थित शानदार मोमो पसलमा भएको ग्यास विस्फोटमा घाइते भएका अर्का एकजनाको पनि मृत्यु भएको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार शुक्रबार दिउँसो 2:30 बजे उपचारका क्रममा अर्का एकजनाको पनि मृत्यु भएको हो।